बुधबार प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रीहरूले मन्त्रालयगत विभिन्न विषयमा प्रकाश पार्नु भएको छ। बिनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफसहित मन्त्रीहरूले आआफ्ना मन्त्रालयका बारेमा जानकारी गराउनु भएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐन संशोधन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बिनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले वैदेशिक रोजगार ऐनलाई समसामयिक बनाउन र यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न संशोधनको तयारी भइरहेको जनाउनु भएको हो। उहाँले श्रमिकहरूलाई अप्ठ्यारो पर्दा औपचारिक रूपमा समाधान गर्न अप्ठ्यारो भएको देखिएकाले यसमा पनि मन्त्रालयले विशेष ध्यान दिइरहेको जनाउनुभयो।
अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखे। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ। अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ।
यस्तै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बिनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको भन्ने सांसदहरूको प्रश्नमा सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको हो। त्यस क्रममा उहाँले मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन जस्ता कार्य सञ्चालन भइरहेको समेत बताउनुभयो।
अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ तर्जुमा गर्न सरकारले सुरु गरिसकेको छ। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा उत्रिन बाध्य भएको भनी विषय उठान गर्नुभएको सम्बन्धमा सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानको लागि कार्य भइरहेको र यस्तो विषय भएमा सरकार यस्ता बाँकी विषयहरूमा गम्भीरतासहित काम गर्न प्रतिबद्ध छ। ध्यानाकर्षणका लागि पनि म अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभाको बैठकमा उद्योग मन्त्री तथा कृषि मन्त्रीले समेत मन्त्रालयगत विषयहरूमा प्रकाश पार्नु भएको थियो।